श्री रामहरि सुवेदी, समय 4 मिनेट।
सम्मान्य सभामुख महोदय, विनियोजन विधेयक 2074 को विभिन्न शीर्षकमाथि हुने छलफलको क्रममा सभामुखले बोल्ने अनुमति दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। विशेषतः नेपाल सरकारको नीति र कार्यक्रम पास भएपछि हामी आर्थिक वर्षको बजेटमा छलफल गर्दैछौँ। एउटा विडम्बनापूर्ण परिस्थिति हाम्रो सन्दर्भमा भयो। सदाखादाको बहुमतको सरकार काम चलाउ भयो, भर्खर भर्खरै काम चलाउ सरकार फेरि बहुमतमा गएको छ। विगतमा हामीले बनाएको नीति र कार्यक्रम सिद्धान्तकै आधारमा यो निर्वाचित सरकार निर्वाचन भएको समयमा एउटा खालको परिस्थिति निर्माण भयो। यसले गर्दा अब आउने सरकारले यसलाई कसरी बुझ्छ, संसदले पास गरेको बजेटमा फेरि पूरक बजेट ल्याउनु पर्ने स्थिति बन्छ कि बन्दैन, यो विडम्बनापूर्ण परिस्थितिमा हामीले पुर्याएका हौँ। यदि यो सरकार परिवर्तन चुनावपछि भइदिएको भए सरकार काम चलाउ पनि हुँदैन थियो र बजेटले आफ्नो ठाउँमा जान्थ्यो र भोलि आउनेलाई पनि सजिलो हुन्थ्यो। अब हामी अहिले संविधान कार्यान्वयन गर्ने चरणमा छौँ। स्थानीय तहको दोस्रो चरणको चुनाव हामीले भर्खर सम्पन्न गरेर नतिजाहरू क्रमशः निस्किँदैछ। भनिएका किल्लाहरू ढलेका छन्, भनिएका किल्लाहरू भत्केका छन्, भनिएका किल्लाहरूमा नयाँ नयाँ किल्ला भएको छ। यो बिचमा सार्वभौम संसदमा विनियोजन विधेयकमा बोलिरहँदाखेरि एक दुईवटा कुरा नेपाली जनताको प्रतिनिधि हुनुको नाताले अलिकति खड्केका कुराहरू पनि भन्नुपर्छ। यसले यो राख्दछ। निर्वाचन आचार संहिता जारी भएर चुनाव भइसकेपछि निर्वाचन आयोगका कर्मचारी सार्ने अधिकार यो निर्वाचन आयोग मार्फत, सरकार मार्फत वा को सहमति वा निर्वाचन आयोगमा सरकारले गर्यो, यो कुनै विश्वको लोकतान्त्रिक प्रणालीभित्रको कुरा हुँदैन। तर्क र कुतर्क जे पनि गर्न सकिन्छ, तथ्यहरू दिन सकिन्छ। यो पालि चुनावको बिचमा जब घोषणा गरिसकेपछि कर्मचारी सार्ने काम हो, यसले निर्वाचनको स्वच्छता र सरकारको नियत दुवैको यो प्रतिकूल एउटा कुत्सित मनसाय प्रकट भएको कुरा म यहाँ राख्न चाहन्छु। दोस्रो कुरा, अहिले हामी स्थानीय तहलाई अधिकार हस्तान्तरण गर्ने क्रममा छौँ र तीन तहको व्यवस्थापन पनि गऱ्यौँ। बजेट निर्माणको यो अवधिमा एकचोटि फेरि हामीले सोच्नुपर्ने कुरा के हो भने हामीले धेरै स्थानीय तहमा विकास र अधिकार सिंहदरबारको लग्यौँ भनेर गाउँमा पनि भनिरहेका छौँ। जनता त्यो ढङ्गले आशावादी पनि भएका छन्। आफ्ना जननिर्वाचित जो निर्वाचन जितेर शपथ ग्रहण खाइरहनु भएको छ, कामको शुभारम्भ गर्नुभएको छ। अहिले मन्त्रालयबाट गएका निर्देशनका भारीहरू यो लोकतन्त्रको स्थानीय तहको विकेन्द्रीकरणको सिद्धान्तको अनुकूल छ। यो जल केन्द्रमा बसेपछि सबै बुद्धिको भाँडो हामी हुन्छ, तल्ला तहका जनप्रतिनिधिहरू चाहिँ कामै नलाग्ने भनेर यो एक हातले दिए जस्तो गरी एक हातले लिए जस्तो गर्नु हुँदैन। अहिले स्थानीय तहमा पठाउने बजेटलाई कति राष्ट्रिय गौरवको योजना हो, कति केन्द्रीय योजना हो, कति प्रादेशिक योजना, अहिले प्रदेश निर्माण नभएको सन्दर्भमा यो वर्ष केन्द्रले र स्थानीय तहको विशेष गरी प्रदेश निर्माण हुने क्रम अझै जारी होला। स्थानीय तहमा बजेट पठाउने कुरामा त्यहाँको विकटता, त्यहाँको जनसङ्ख्या र हामीले जनताले गरेका अपेक्षाको बिचमा केन्द्रीय योजनाहरू सरकारले बनाउने, केन्द्रीय सरकारले प्रदेश नभएको बेलामा यसलाई ठिकै छ केन्द्रले प्रदेशले गर्न सक्ने वातावरण हुन्छ कि प्रदेश संरचना आएको छैन। स्थानीय तहको गर्ने गरी बजेटको यो राष्ट्रिय प्राथमिकता प्राप्त 1 र 2 योजनामा यो सबै अझै डबल बजेट थपेर गाउँघरमा विशेष गरी पूर्वाधारको कमी छ। अहिले हामीले बनाउन खोजेका सहरहरू नगरपालिका भनेको सहरीकरणको वृद्धि गर्ने भने हो, गाउँपालिकामा भइरहेकोलाई सहरीकरणको प्रक्रियामा लाने भने हो र ओइल पूर्वाधार बनाउने भने हो। विशेष गरी सडक, सिँचाइ, खानेपानी, विद्युत, जे जे स्वास्थ्य चौकी, विद्यालयहरूका कुराहरू पनि हो भने आय आर्जन बढाउने कुराहरू पनि त्यहाँ भने हो भन्ने मलाई लाग्दछ। त्यसै गरी चेतनाको हामीले दिएका कुराहरूलाई जनप्रतिनिधिहरूलाई योपालि विशेष गरी उहाँहरूलाई वेल ट्रेन बनाउनु पर्यो। हामीले मेयर चुनेका छौँ, उपमेयर चुनेका छौँ र महिला सदन लगायतका धेरै क्षेत्रहरू आएका छन्, तिनलाई वेल ट्रेन बनाउने काम पनि हाम्रो हो। त्यसैले काम चलाउ हामीले जाना जाना बनायौँ। अब काम चलाउकै पैसामा अहिले वर्तमान सरकार फेरि बहुमतबाट बनेको एउटा परिस्थिति छ। त्यसैले यो संवैधानिक सङ्कट निम्त्याउने गरी पोलिटिकल राजनीतिक खेलहरू नखेलौँ। अब जनताको समृद्धिभन्दा ठुलो कुरा केही छैन र त्यो जनताको समृद्धिलाई आफ्ना जोड र कोडबाट लाने कुरा हुनाले आउने अहिले यो बजेटलाई सके अहिले आएका बजेटका सैद्धान्तिक प्रिन्सिपल ठिक छन्, व्यावहारिक नीति पनि यसका कुराहरू ठिक छन्। अङ्क चाहिँ जस्तो शिक्षामा अब विशेष गरी हामीले 20% बजेट अन्तर्राष्ट्रिय नर्ममा पुर्याउनु पनि 13% पनि बजेट राखेका छैनौँ, अध्ययन खोज छैन। हामीले विद्यालयहरूलाई ठिक ढङ्गले चलाएका छैनौँ, शिक्षालयहरू व्यावसायिक प्राविधिक, अब क्वालिटी एसुरेन्स हाम्रा जनमत विश्वमा बिक्ने पनि व्यावसायिक शिक्षालय हो, सिपले हो, अरूका हामी कहाँ बिक्ने पनि प्रविधियुक्त व्यावसायिक सिपले हो। अब त्यतातिर लगानी नगरिकन हामीले उपयुक्त ढङ्गले गरेर देश बनाउने कुरा शब्दमा हाम्रा बहुत हामी महान ठहरिन्छौँ, तर व्यवहारमा हाम्रा कुराहरूले हामीलाई पछौटे पनि विश्वव्यापी ग्लोबलाइजेसनको कम्पिटिसन लाँदैन। यिनै कुरालाई ध्यानमा राखेर यो बजेट निर्माण आइरहेको बजेटलाई ठिक ढङ्गले कार्यान्वयन गर्न पनि लाग्यौँ। धन्यवाद।